दिनभरिका सटिक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म सङ्गीता थापा। कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी, गगन थापा सहितका 70 जनालाई कोरोना संक्रमण पुष्टि। कांग्रेस केन्द्रीय कार्यालय 5 दिनका लागि बन्द। प्रदेश 5 को राजधानी सार्ने प्रस्तावको विरोधमा प्रदर्शन चर्किँदै। प्रदर्शन रोक्न बुटोलका दर्जनौं ठाउँमा निषेधाज्ञा जारी। निषेधित क्षेत्रमा 5 जना भन्दा बढी जम्मा हुन रोक। सुडानको सरकार तथा विद्रोही समूहबीच शान्ति सम्झौतामा हस्ताक्षर। दशकौंदेखिको युद्ध अन्त्य। कतार, इजिप्ट तथा संयुक्त राष्ट्रसंघ सम्झौताको साक्षी। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्यामा ह्वात्तै वृद्धि। सवारी साधनमा जोर बिजोर र सामाजिक दूरीको व्यवस्था। स्वयं सचेत हुनुको विकल्प नभएको प्रशासनको भनाई। नेपालमा कोरोना संक्रमण दर दिन प्रतिदिन बढ्दै। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी सचिवालयका 4 जना र प्रधानमन्त्री निवास बालुवाटारमा खटिएका 67 सुरक्षाकर्मीलाई कोरोना भाइरसको संक्रमण पुष्टि। सिराहा जिल्ला प्रशासन कार्यालय एक साताका लागि बन्द। कार्यालयका कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि शान्ति सुरक्षा र मुद्दा सम्बन्धी बाहेक सम्पूर्ण सेवा एक साताका लागि बन्द गरिएको जिल्ला प्रशासन कार्यालय सिराहाद्वारा जानकारी। कोरोना भाइरसलाई मध्यनजर गर्दै भक्तपुर कारागारमा उच्च सतर्कता। क्षमताभन्दा दोब्बर बढी कैदी तथा थुनुवा रहेकाले कोरोना संक्रमण हुन नदिन उच्च सतर्कता अपनाइएको उल्लेख। कैदी तथा थुनुवाका आफन्तलाई भेटघाट बन्द। केरुङबाट सामान ढुवानी नहुँदा महाबौद्धका व्यापारीहरू मारमा। चाडपर्व नजिकिँदै गर्दा पनि पसलमा नयाँ सामान थप्न नपाउँदा व्यापारीहरू चिन्तित। युरोपमा अहिले कोरोना महामारीको दोस्रो लहर सुरु। संक्रमण तीव्र गतिमा फैलिन थालेसँगै स्पेनको राजधानी मड्रिडमा पुनः लकडाउन। प्रशासन कार्यालय अर्घाखाँचीमा अत्यावश्यक बाहेकका सेवा एक सातासम्मका लागि बन्द। प्रमुख जिल्ला अधिकारी विष्णु पौडेल सहित 4 जना कर्मचारीमा कोरोना पुष्टि भएपछि संक्रमण फैलिन नदिन प्रशासन कार्यालयमा अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको उल्लेख। ओखलढुङ्गाका किसान च्याउ खेतीमा आकर्षित। वर्षमा 2 पटकसम्म उत्पादन हुने च्याउ खेतीबाट एक पटकमा 80,000 रुपैयाँभन्दा बढी आम्दानी हुने गरेको किसानहरूको भनाई। दलित तथा विपन्नलाई सुविधा सम्पन्न आवास दिने सरकारको जनता आवास योजनाले महोत्तरीमा सयौं मुसहर समुदाय आवासविहीन। बस्ने बास समेत नहुँदा मुसहर समुदाय खुल्ला आकाशमुनि बस्न बाध्य। पेट्रोलियम पदार्थ चोरी र बिसावटमा अगुवा व्यवसाय संलग्न गिरोह नै सक्रिय। ट्याङ्करको लकिङ प्रणालीलाई समेत निस्तेज पारेको खुलासा। सर्वोच्च अदालतका न्यायाधीश, अधिकृत र कर्मचारीमा कोरोना संक्रमण पुष्टि। कोरोना देखिएपछि सर्वोच्चका सबै इजलास बन्द गरिएको जानकारी। भारतको मोदी सरकार अन्तर्राष्ट्रिय समुदायबाट आलोचित बन्दै नागरिक अधिकारप्रति अनुदार र अतिवादलाई प्रश्रय दिएको आरोप। कांग्रेस केन्द्रीय समितिको बैठक अनिश्चितकालका लागि स्थगित। कांग्रेसका केही नेतालाई कोरोना पुष्टि भएसँगै सोमबारका लागि बोलाइएको बैठक अनिश्चित भएको उल्लेख। अखिल नेपाल फुटबल संघद्वारा क्लब लाइसेन्सिङको प्रक्रिया सुरु। क्लबहरूको स्तर सुधार नहुँदा मापदण्ड पुग्न भने मुस्किल। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा मदन भण्डारी मार्ग अन्तर्गत भीमफेदी सडक खण्डलाई राष्ट्रिय प्राथमिकताको योजनामा छनौट गर्न प्रस्ताव। परामर्शदाताको छनौट लगत्तै सुरुङ मार्गको निर्माणका लागि बोलपत्र आह्वान गरिने। बागलुङमा स्वास्थ्य मापदण्डको पालनामा लापरवाही। सार्वजनिक सवारीमा स्वास्थ्य तथा सुरक्षा मापदण्डको पुनः पालनामा व्यवस्था। कोरोनाको जोखिम उच्च। दाङको घोराई उपमहानगरपालिकाद्वारा प्रदेश सरकारको आर्थिक सहयोगमा वडा नम्बर 1 र 2 को सीमा क्षेत्रमा पर्ने सुकेडाङ्गीमा 7.5 बिघा क्षेत्रफलमा कृत्रिम जलाशय निर्माण। जलाशयमा माछा पालनसँगै डुङ्गा समेत सञ्चालनमा। स्थानीय समुदायसँग छलफल नगरी एकलौटी ढङ्गबाट गुरु योजना बनाएको भन्दै पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिद्वारा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव लगायत कर्मचारीको राजीनामा माग। सोमबार कोषको कार्यालयमा धरना दिने, कोष घेराउ गर्ने लगायत विरोध कार्यक्रम घोषणा। प्रदेश सरकारको प्राथमिकतामा रहेको भोजपुर रङ्गशाला निर्माणको काम तीव्र। हालसम्म 40% निर्माण कार्य सम्पन्न। सरकारले समयमा बजेट दिएमा सम्झौता अघि नै काम सम्पन्न गर्ने निर्माण कम्पनीको दावी। मकवानपुरको भीमफेदीमा आइतबार जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। घाइते सबैको प्राथमिक स्वास्थ्य चौकी भीमफेदीमा उपचार भइरहेको प्रहरीद्वारा जानकारी।
आइतबार बस्ने भनिएको नेकपाको सचिवालय बैठक स्थगित। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका 4 जना सदस्य र 76 सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि बैठक स्थगित गरिएको उल्लेख। पर्यटन प्रवर्धनमा सुदूरपश्चिम सरकारको चासो। डडेलधुरामा रहेका धार्मिक क्षेत्रको संरक्षणमा जोड, भौतिक पूर्वाधार निर्माणमा तीव्रता। सर्लाहीको विष्णु गाउँपालिकामा समयमै सडक निर्माण नहुँदा समस्या। सडक निर्माणमा स्थानीय सरकारको चरम लापरवाही। सडक खण्ड हिलाम्य हुँदा स्थानीयवासीलाई आवत जावतमा निकै शास्ति। डाक्टर गोविन्द केसीले राख्नुभएका मागहरू जायज भएको भन्दै कांग्रेसको ऐक्यबद्धता। पीसीआर परीक्षण बढाउने र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सन्दर्भमा नयाँ जायज माग राख्नु भएकाले सरकारले तत्काल वार्ता गरी सुनवाई गर्नुपर्ने भनाई। कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना हुनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको स्वास्थ्यमा क्रमिक सुधार देखिएको उपचारमा संलग्न चिकित्सकहरूद्वारा जानकारी। खतरा मुक्त भइ नसकेको उल्लेख। चिकित्सा क्षेत्रका शिक्षकको माग राख्दै 19औं अनसन बसिरहनुभएका डाक्टर गोविन्द केसीको समर्थनमा देशभरका आवासीय चिकित्सकहरू आन्दोलनमा। आइतबारदेखि दैनिक 2 घण्टा इमर्जेन्सी र कोभिड उपचार बाहेकका सेवा ठप्प। राष्ट्रिय र पूर्व राष्ट्रिय खेलाडीलाई आइतबार राष्ट्रिय खेलाडी कल्याणकारी कोष मार्फत उपचार खर्च प्रदान। नेपाली पूर्व र वर्तमान खेलाडीलाई उपचारका लागि आर्थिक सहयोग। तत्काल व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन पार्टी प्यालेस व्यवसायीहरूको सरकारसँग माग। व्यवसाय बन्द हुँदा 50,000 भन्दा बढीको रोजगारी गुमेको र लाखौंको संख्यामा जनजीवन प्रभावित भएको भनाई। ट्राफिक प्रहरीको आचरण कमजोर भए सिंगो प्रहरी संगठन सुध्रिन कठिन हुने महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रमुख विश्वराज पोखरेलको भनाई। व्यवहार र आचरणमा आँच आउने काम नगर्न निर्देशन। चाडपर्व नजिकिएसँगै कोरोना संक्रमणको जोखिम गाउँघरमा बढ्ने आशंका। कोभिड-19 मानिसको नजिकको सम्पर्कबाट सर्ने हुँदा भीडभाड नगरी चाडपर्व मनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 चुरेफेदीमा रहेको बतासे झरना आन्तरिक पर्यटकले भरिभराउ। कोरोनाको संक्रमण फैलिँदै जाँदा जोखिम बढे पनि झरनामा पुग्ने पर्यटकको संख्यामा वृद्धि। दैनिक झरना अवलोकन र झरनाको पानीमा नुहाउनेको संख्या थपिँदै जाँदा कोरोनाको जोखिम बढ्दै। काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण दैनिक बढिरहे पनि यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीको भिड। सेवाग्राहीलाई सामाजिक दूरी कायम गर्न भनिए पनि बेवास्ता। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको सङ्गालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।